नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। निर्वाचन आयोगले समानुपातिक सूचीलाई बनायो खुकुलो। सचिएको नाम अन्तिममा बस्नुपर्ने, 5 वर्ष अघिको बन्द सूची खारेज गरिँदै निर्वाचन आचार संहिता पनि केही खुकुलो पारिने। अग्निपथ योजनाबारे नेपालले समयमै निर्णय नगरे कोटा फिर्ता लिन बाध्य हुने भारतीय सेना प्रमुखको धारणा। नयाँ सरकारले राष्ट्रिय सहमति गरेर निर्णय लिने परराष्ट्र मन्त्रालयको प्रतिक्रिया। मूल्यवृद्धि गत वर्षभन्दा दोब्बर, साउनमा 8.26% बढ्यो। गत वर्षको भन्दा बढ्यो रेमिटेन्स, विदेशी मुद्रा सञ्चित 12 अर्ब डलरले घट्यो। युक्रेनले आफ्नो नियन्त्रणमा लिन सफल भएको खार्किभ प्रान्तबाट किभ फर्किँदै गर्दा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको कार दुर्घटना, कुनै चोट नदेखिएको उल्लेख, दुर्घटना सम्बन्धी अनुसन्धान जारी। र राष्ट्रिय खेलकुद परिषदद्वारा नवौं राष्ट्रिय खेलकुदका लागि खेल स्थल र खेल तालिका सार्वजनिक। 4 जिल्लामा छैनन् कुनै खेल, पोखरामा भने पार्टी प्यालेसदेखि स्कुलसम्म।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फ बन्द सूची बुझाउने निर्वाचन आयोगले दिएको समय आउन अब 2 दिन मात्र बाँकी छ। आयोगले असोज 2 र 3 गते निर्वाचन आयोगमा समानुपातिक तर्फको सूचीमा रहेका व्यक्तिहरूको पहिलो सूची बुझाउने मिति तोकेको छ। तर राजनीतिक दलहरू आन्तरिक छलफलमा व्यस्त छन्। आयोगले छलफलमा सहभागी लोसपाका महासचिव केशव झाका अनुसार दुईवटा बन्द सूची कायम हुन नसक्ने देखिएपछि यसको कानुनी जटिलता फुकाउने सहमति छलफलमा भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पनि आयोगमा रहेको सूचीमा रहेकालाई कि त अयोग्य देखाउनु पर्ने कि खारेज गरेर नयाँ दिनुपर्ने भएपछि छलफलमा दलहरूलाई बोलाइएको बताएका छन्। छलफलमा दलहरूले असोज 2 गते अघि नै 2074मा बुझाएको सूची खारेज गर्ने सहमति भएको छ। बुधबारको छलफलमा आयोगले बन्द सूचीलाई केही खुकुलो बनाउने सङ्केत पनि गरेको छ। दलहरूले पनि यही माग गरेका थिए। आयोगले 2 र 3 गते बुझाएको सूचीमा सबै व्यक्तिलाई हटाउन नमिल्ने तर केहीमा भने संशोधन गरेर 22 गतेसम्म अन्तिम सूची आयोगले लिने गरी 16 गतेसम्मको समय दलहरूलाई दिइएको उनले बताए। आयोगले दलहरूलाई बन्द सूचीमा केही खुकुलो बनाएको तर त्यसलाई पुरै परिवर्तन गर्न भने नमिल्ने प्रमुख निर्वाचन आयुक्त थपलियाले बताए। थपलियाले दलहरूसँगको छलफलमा अर्को कार्यकालको निम्ति नयाँ बन्द सूची लिएपछि पुरानो बन्द सूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा आयोग जाने बताएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहिता पनि केही खुकुलो हुने सङ्केत गरे। कुनै पदमा रहेको राजनैतिक व्यक्ति कुनै ठाउँको उम्मेद्वार बनेमा सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन आफ्नो प्रचार प्रसार गर्न पाउने व्यवस्था गर्ने बारे छलफल भइरहेको उनले बताए। यसअघि आयोगले प्रधानमन्त्री र मन्त्रीले आफ्नो बाहेक अन्य क्षेत्रमा प्रचारमा जान नपाउने आचार संहिता बनाएको थियो। उक्त आचार संहितामा सबै राजनैतिक दलहरूले आपत्ति प्रकट गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेकपामा आफूले प्रचण्डलाई मान सम्मान दिएर आफ्नो सिटको छेउमा राखेको बताएका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै ओलीले आफूले अङ्गालो हालेको तर प्रचण्डले भने छुरी रोपेको आरोप लगाए। प्रचण्डलाई मैले सम्मानपूर्वक मेरो सिटको छेउमा एकताबद्ध भएर जाउँ भनेर अङ्गालो हालेको थिएँ। प्रचण्डलाई हात मिलाएको मात्रै होइन, तर प्रचण्डले हात लुकाई लुकाइकन हिँड्थे। म अलिअलि होसियार त थिएँ, नभन्दै मैले अङ्गालो मार्ने, प्रचण्डले ग्वाम्मै छुरी रोप्ने काम गरे, ओलीले भने।
प्रचण्डलाई मैले मान सम्मानपूर्वक मेरो सिटको छेउमा एकताबद्ध भएर जाउँ भनेर मैले अँगालो हालेको थिएँ। प्रचण्डलाई हात मिलाएको मात्रै होइन, तर प्रचण्डले हात लुकाई लुकाइकन हिँड्थे। म अलिअलि होसियार त थिएँ, नभन्दै मैले अँगालो मार्ने, प्रचण्डले ग्वाममा छुरी रोपे।
नेकपा विवाद उत्कर्षमा रहेकै बेला तत्कालीन प्रधानमन्त्रीको रूपमा ओलीले प्रतिनिधि सभा विघटन गरेका थिए। त्यसपछि पार्टीको बहुमत पक्षले उनलाई पार्टीको साधारण सदस्यबाट समेत निकालेको थियो। सोही प्रसङ्ग सम्झिँदै ओलीले पार्टी सदस्यबाटै निकालेको थिएँ भनेर प्रचण्डले गर्व गर्ने गरेको बताए।
पार्टी सदस्यबाटै निकालेको थिएँ भनेर उनले गर्व गरे। म एकता एकीकरण भन्ने पार्टी आन्दोलन जोगाउनुपर्छ भन्ने प्रचण्ड मलाई साधारण सदस्यबाट निकाल्ने, कस्तो विषालु दाँत पालेर बस्या रहेछ, कस्तो विषालु दाँत, कस्तोसँग मैले एकता गरे रहेछु। म एकता गर्ने, म अध्यक्ष बनाउने, म महाधिवेशनसम्म पर्खिनुहोस् न त म अध्यक्ष बनाउँछु भन्ने, उनी मसँग बहुमत पुगिसक्यो, बहुमत पुग्या बेला म निकाल्छु भन्ने। एकता एकीकरणका लागि मैले दिएको बहुमत, मैले दिएको वरदान मेरै टाउकामा हात राखेर मैलाई भस्म पार्न खोज्ने।
ओलीले आफूले एकता भनेको तर प्रचण्डलाई महाधिवेशनपछि अध्यक्ष बनाउने भनेको पनि बताए। ओलीले आफूले नै प्रचण्डलाई पार्टी एकताको प्रस्ताव राखेको पनि दावी गरेका छन्। भारतका सेना प्रमुख जनरल मनोज पाण्डेले नेपालले अग्निपथ योजनामा सहभागी हुने बारे समयमै निर्णय नगरे नेपालका लागि छुट्याइएको कोटा फिर्ता लिन भारत बाध्य हुने बताएका छन्। दिल्लीमा बुधबार भएको एक कार्यक्रममा पाण्डेले उक्त कुरा बताएको टाइम्स अफ इन्डियाले लेखेको छ। भाद्र 9 गते भारतबाट सुरु हुने भनेको उक्त भर्ना कार्यक्रम अन्तिम समयमा आएर स्थगित भएको थियो। भारतमा उक्त योजनाको अवधि 4 वर्षका लागि मात्र रहेको र यसका प्रावधानलाई लिएर नेपालमा तीव्र विरोध भएको थियो। पाण्डेले नेपालले समयमै निर्णय नगरे उक्त पद अरूलाई वितरण गर्ने बताएका छन्। काठमाडौँले तोकिए बमोजिम भर्ना अभियानमा सहभागी नभए नेपाली गोर्खाका लागि छुट्याइएको रिक्त पदलाई तत्कालका लागि अरूलाई वितरण गर्नुपर्ने हुन्छ, उनले भने। टाइम्स अफ इन्डियाले भारतको यस्तो कदमले नेपालसँगको पहिलेदेखि नै बिग्रिँदै गएको सम्बन्धमा थप प्रतिकूल असर पार्ने टिप्पणी गरेको छ। भारतले यो योजना अन्तर्गत 40,000 अग्निवीर भर्ना गर्न लागेको बताएको थियो, जसका लागि डिसेम्बरदेखि 25,000 र फेब्रुअरीबाट 15,000लाई तालिम दिने कार्यक्रम सार्वजनिक गरेको थियो। यसैबीच भारत सरकारले अघि सारेको अग्निपथको योजना अन्तर्गतको सैनिक भर्ना कार्यक्रमको विषयमा चुनावपछिको सरकारले निर्णय लिने भएको छ। भदौ 9बाट नेपालीहरूलाई यस योजना अन्तर्गत भर्ना प्रक्रिया सुरु गर्ने पूर्व सन्ध्यामा नेपालमा चर्को विरोध भएपछि स्थगित गरिएको थियो। विरोधपछि स्थगित भएको उक्त कार्यक्रमको बारेमा टुङ्गो लगाउन वर्तमान सरकारले चुनावपछिको सरकारलाई छाडेको हो। परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले उक्त कुरा जानकारी दिएकी हुन्। चारजना पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले महाभियोग सिफारिस समितिलाई पत्र पठाएका छन्। उनीहरूले समिति समक्ष सशरीर उपस्थित हुन नसक्ने जानकारी पत्र मार्फत गराएका छन्। गत फागुनमा महाभियोग दर्ता गरिएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले समिति समक्ष बयान दिने क्रममा नाम लिएका र आरोप लगाएकाहरूलाई समितिले बोलाएको थियो। तर पूर्व प्रधान न्यायाधीशहरूले उपस्थित हुन नसक्ने जानकारी गराएका हुन्। पत्रमा पूर्व प्रधान न्यायाधीशहरूले चोलेन्द्रप्रति कटाक्ष पनि गरेका छन्। महाभियोग लागेका व्यक्तिले जे भने पनि हुने, तर त्यसको सिद्ध गर्न भने नपर्ने भन्ने नहुने उनीहरूको ठहर छ। हामीहरूले संयुक्त वा व्यक्तिगत रूपमा कुनै गैरकानुनी लाभ लिने उद्देश्यले कुनै अमुक विषयमा कहिल्यै कुनै दिन कुनै प्रत्यक्ष भेट वा अन्य माध्यमबाट समेत निजीलाई प्रभावित गरेको वा गर्न उद्देश्य राखेको कुनै पनि तथ्य भए प्रमाणित गर्न खुलेआम चुनौती दिन चाहन्छौँ, पत्रमा भनिएको छ। महाभियोग लागेको व्यक्तिले हामीसँग सम्बन्धित भनाइलाई सम्पूर्ण रूपमा अस्वीकार गर्दछौँ। उपरोक्त बमोजिम प्रमाणित गर्न नसकेमा त्यसको परिणाम भोग्न लगाउन समितिले सामर्थ्य देखाओस् भनी अनुरोध गर्न चाहन्छौँ। यस्तै अभियुक्तले कसैमाथि दाबी या आरोप लगाउन नमिल्ने पनि पत्रमा उल्लेख छ। सरकारले नेत्रविक्रम चन्द विप्लव नेकपाका नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लिएको छ। भदौ 27 गते बसेको मन्त्री परिषद बैठकले नेकपाका नेता कार्यकर्तामाथि लागेका सम्पूर्ण मुद्दा फिर्ता गर्ने निर्णय गरेको हो। मुद्दा फिर्ता लिने सरकारको निर्णयलाई नेकपाले सकारात्मक रूपमा लिँदै सरकारलाई धन्यवाद दिएको छ। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले विज्ञप्ति जारी गर्दै सरकारको प्रशंसा गरेका हुन्। करिब 1.5 महिना अघि मात्रै जिल्ला अदालत ललितपुरले गत साउन 6 गते नेकपाका नेता कार्यकर्तामाथि 35 दिने पक्राउ पुर्जी जारी गरेको थियो। त्यसपछि नेकपा सरकारप्रति असन्तुष्ट भएको थियो।
सशस्त्र गतिविधि गरेको भन्दै तत्कालीन केपी शर्मा ओली सरकारले नेकपालाई आपराधिक समूह भन्दै प्रतिबन्ध नै लगाएको थियो। प्रतिबन्धको करिब 2 वर्षपछि ओली नेतृत्वको सरकारले 2077 फागुन 21 गते 3 बुँदे सहमति गर्दै विप्लव नेकपालाई मूलधारमा ल्याउँदै प्रतिबन्ध फुकुवा गर्नेदेखि सम्पूर्ण मुद्दा फिर्ता लिने सहमति भएको थियो। उक्त सहमति शेरबहादुर देउवा नेतृत्वको सरकारले कार्यान्वयन गर्दै मुद्दा फिर्ता लिने निर्णय गरेको हो। सरकारको यो निर्णयसँगै जेलमा रहेका नेकपाका 40 नेता कार्यकर्ता रिहा हुने बाटो खुलेको छ भने विप्लव सहितका नेतामाथि लागेका मुद्दाहरू फिर्ता हुने भएका छन्। चालु आर्थिक वर्षको पहिलो महिनामा मूल्य वृद्धि दोब्बर बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक अवस्थामा देशको आर्थिक वृद्धि दर दोब्बर बढेको देखिएको हो। यस अवधिमा मूल्य वृद्धि दर 8.26% पुगेको छ। सरकार र राष्ट्र बैंकले 7% हुने लक्ष्यभन्दा माथि मूल्य वृद्धि पुगेको हो। गत आर्थिक वर्षको साउनमा मूल्य वृद्धि दर 4.35% थियो। मूल्य वृद्धि दर लगभग दोब्बरले उक्लिएको हो। खाद्य तथा पेय पदार्थको 7.11 र गैर खाद्य तथा सेवातिरको 9.18%ले मूल्य वृद्धि उक्लिएको छ। गत असारमा मूल्य वृद्धि 8.08% थियो। खाद्यान्नभन्दा पनि गैर खाद्यतिरको मूल्य वृद्धि अधिक भएको छ। यस्तै आर्थिक वर्षको पहिलो महिनामा विप्रेषण आप्रवाह गत आर्थिक वर्षको यसै अवधिको भन्दा बढेको छ। रेमिटेन्समा 20.3%ले वृद्धि भई 92 अर्ब 21 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा रेमिटेन्स 17.4%ले घटेको थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा विदेशी मुद्राको सञ्चित 12 अर्ब डलरले घटेको छ। रेमिटेन्समा दोहोरो अङ्कको वृद्धि हुँदा समेत विदेशी मुद्राको सञ्चित घटेको हो। गत आर्थिक वर्षको असार मसान्तसम्म 9 अर्ब 54 करोड डलर रहेको विदेशी मुद्राको सञ्चित चालु आर्थिक वर्षको साउन मसान्तसम्म 9 अर्ब 42 करोड पुगेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की कार दुर्घटनामा परेका छन्, तर उनी सकुशल रहेको उनका प्रवक्ताले जनाएका छन्। राजधानी किभमा एउटा निजी कारसँग उनी चढेको कार ठोकिएको उनका प्रवक्तालाई उद्धृत गर्दै गार्डियन पत्रिकाले जनाएको छ। बिहिबार बिहान फेसबुकमा प्रवक्ताले दुर्घटना सम्बन्धी जानकारी दिएको, तर दुर्घटना भने कहिले भएको भन्ने सूचना नबताएको गार्डियनले उल्लेख गरेको छ। दुर्घटनापछि स्वास्थ्य परीक्षण गर्दा कुनै चोट नदेखिएको र उक्त घटना सम्बन्धी अनुसन्धान भइरहेको पनि प्रवक्ताको हवाला दिँदै गार्डियनले जनाएको छ। युक्रेनले आफ्नो नियन्त्रणमा लिन सफल भएको खार्किभ प्रान्तबाट किभ फर्किँदै गर्दा उनी राजधानीको सडकमा दुर्घटनामा परेका थिए। गम्भीर चोट नभएको बताइए पनि उनी चोटमुक्त रहेको अथवा नरहेको भन्ने बारे प्रवक्ताले खुलाएका छैनन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुदका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले बुधबार खेल स्थान र खेल तालिका सार्वजनिक गरेको छ। सार्वजनिक गरेको खेल स्थान अनुसार अधिकांश खेलस्थल पोखरामा तोकिएको छ। त्यसको कारण पनि अरू जिल्लामा खेलकुद पूर्वाधार नहुनु हो। पोखरामा तोकिएका खेलस्थलमा पार्टी प्यालेसदेखि स्कुलसम्म छन्। कबड्डी महिला पुरुषको खेलस्थल रञ्जित पार्टी प्यालेसमा तोकिएको छ। हक्की महिलाको खेलस्थल गण्डकी बोर्डिङ तोकिएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको अधिकांश खेल पोखरामा केन्द्रित हुने भएका छन्। संरचना अभावका कारण सुटिङको प्रतिस्पर्धा काठमाडौँमा तय हुँदा पुरुष क्रिकेट अहिले काठमाडौँमै सञ्चालन भइरहेको छ। बुधबार सार्वजनिक तालिका अनुसार गण्डकीका 4 जिल्लामा कुनै पनि खेल नहुने भएका छन्। खेल नहुने कास्की बाहेक अन्य 6 जिल्लामा 7 खेल मात्र हुनेछन्। मनाङ, मुस्ताङ, लमजुङ र तनहुँमा कुनै पनि खेल नहुने भएका छन्। तयारीको दौरानमा खेलकुद पदाधिकारीले कम्तीमा एउटा खेल सबै जिल्लामा हुने गरी व्यवस्था मिलाउने आश्वासन दिएका थिए। सोही अनुसार नै नवौं राष्ट्रिय खेलकुद खेलस्थल व्यवस्थापन उपसमितिले गण्डकी प्रदेशका 11वटै जिल्लाको खेलस्थल निरीक्षणका लागि पुगेको थियो। प्रतिवेदन पनि समितिले बुझाएको थियो। नवौं राष्ट्रिय खेलकुद आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा हुँदैछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
निर्वाचन आयोगले समानुपातिक सूचीलाई बनायो खुकुलो। सचिएको नाम अन्तिममा बस्नुपर्ने, 5 वर्ष अघिको बन्द सूची खारेज गरिँदै निर्वाचन आचार संहिता पनि केही खुकुलो पारिने। अग्निपथ योजनाबारे नेपालले समयमै निर्णय नगरे कोटा फिर्ता लिन बाध्य हुने भारतीय सेना प्रमुखको धारणा। नयाँ सरकारले राष्ट्रिय सहमति गरेर निर्णय लिने परराष्ट्र मन्त्रालयको प्रतिक्रिया। मूल्यवृद्धि गत वर्षभन्दा दोब्बर, साउनमा 8.26%ले बढ्यो। गत वर्षको भन्दा बढ्यो रेमिटेन्स, विदेशी मुद्रा सञ्चित 12 अर्ब डलरले घट्यो। युक्रेनले आफ्नो नियन्त्रणमा लिन सफल भएको खार्किभ प्रान्तबाट किभ फर्किँदै गर्दा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको कार दुर्घटना, कुनै चोट नदेखिएको उल्लेख, दुर्घटना सम्बन्धी अनुसन्धान जारी। र राष्ट्रिय खेलकुद परिषदद्वारा नवौं राष्ट्रिय खेलकुदका लागि खेल स्थल र खेल तालिका सार्वजनिक। 4 जिल्लामा छैनन् कुनै खेल, पोखरामा भने पार्टी प्यालेसदेखि स्कुलसम्म। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।